हे बिर्सन आँटेकी बाडुली लाग्दिन अचेल, हे काहीँ अन्तै साटेकी मेरो चोखोलाई पिरती, हे काहीँ अन्तै साटेकी मेरो चोखोलाई पिरती। हे लोभ्यायो धनले आश देखायो पिरतीले, हे सम्झन्या मनले बिर्सन जान्याको छैन, हे सम्झन्या मनले बिर्सन जान्याको छैन। यो मेरो
माया के हो जस्तो लाग्छ मायाजी? तपाईँलाई नै सोधे प्रश्न।
माया त खै थाहा छैन, मेरो नाम माया छ। माया अब धेरै प्रकारको होला जस्तो लाग्छ। अब म अब सबै प्रकारको माया त मलाई थाहा छैन, कस्तो के होला। बाबाको हात छुटी आमाको आँचल छुटी, जनिम्याको थाती छुटी बालिकालाई परै घर्या भया। रस होइजा फलखी तिर्खा होइजा सम्झना कि, छुट्याका पलखी बिर्सन कहिल्यै नसक्या, छुट्याका पलखी बिर्सन कहिल्यै नसक्या।
आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार गर्न चाहन्छु। यति बेला तपाईँहरू समर्पण मिडिया धनगढी हेरिरहनु भएको छ। हामी विशेषतः कला संस्कृतिसँग जोडिएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। पछिल्लो समय सुदूरपश्चिमको बाजुरा जिल्लामा जन्मिएर धनगढीमा बसोबास गर्दै आइरहनु भएकी एकजना गायिकासँग छु आज म। माया पाण्डे हुनुहुन्छ। उहाँ केही वर्ष यता नेपाली साङ्गीतिक क्षेत्रमा विशेषतः सुदूरपश्चिमको संस्कृति डेउडा क्षेत्रमा सक्रिय हुनुहुन्छ। उहाँसँग आज हामी थोरै भलाकुसारी गर्नेछौँ र केही उहाँका मिठा गीतहरू पनि तपाईँहरूलाई सुनाउनेछौँ। अब क्रममा म धेरै ढिला गर्दैन, माया पाण्डेजीलाई स्वागत गर्न चाहन्छु। मायाजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। हजुर लगायत हजुरको यो समर्पण मिडिया धनगढीलाई पनि धन्यवाद दिन चाहन्छु।
अब पछिल्लो समय के गरिरहनु भएको छ खासमा? गीत सङ्गीतको क्षेत्रमा आबद्ध मान्छे, गीतहरूकै तयारी छ अथवा के भइरहेछ?
अब त्यस्तै छ भनौँ, अब कहिले गीतै पनि गाउनुपर्छ, कहिले कतै कार्यक्रमतिर पनि अब कहिलेकाहीँ नजिक नजिक गइरहेको छु, र अनि अब घरतिरै पनि व्यस्त छु अहिले, यस्तै छ।
हजुर, कतिवटा गीत जति अहिले तपाईँको सार्वजनिक भइसकेको छ अथवा कति गीतहरू आउन बाँकी छ, के छ खासमा?
सार्वजनिक त लगभग 5-6 वटा कति भयो कि के हो। अब गीत त मैले धेरै गाइसकेको छु, लगभग 17-18 लगभग पुग्यो होला। दुई तिनवटा गीत भोलि पर्सि पनि गाउनु पर्नेछ। अब यस्तै हो, गीत त एकपछि अर्को भइरहेछ।
सुरुमा गाएको गीतको एउटा टुक्का हाम्रो आम दर्शकहरूलाई सुनाइदिनुहोस् न सुरुमा, त्यसपछि हामी अन्य कुराकानीलाई जोड्छौँ।
हुन्छ, सुरुको गीत चाहिँ मैले मेरै आफ्नै लय शब्द हो। मैले मेरो आफ्नै लय शब्दमा मेरो आवाजमा साथ दिनुभएको छ लालबहादुर धामी अछामी बड्डोले। हे बिर्सन आँटेकी बाडुली लाग्दिन अचेल, हे काहीँ अन्तै साटेकी मेरो चोखोलाई पिरती, हे काहीँ अन्तै साटेकी मेरो चोखोलाई पिरती। हे लोभ्यायो धनले आश देखायो पिरतीले, हे सम्झन्या मनले बिर्सन जान्याको छैन, हे सम्झन्या मनले बिर्सन जान्याको छैन। यो मेरो पहिलो एल्बम हो। मैले यो गीत गाउँदाखेरि कसरी स्टुडियोमा गएर कसरी गीत गाउँदा होलान्, कसरी लय बनाउँदा होलान्, कसरी गाउँदा होलान् भनेर म एकदम डराइरहेको थिएँ। तर यो गीतले मलाई धेरै सफलता दियो। मैले यो गीतपछि धेरै गीत गाउने अवसर पनि पाएँ। सबै दर्शकहरूले माया गर्नुभएको छ, आफन्तहरूको सबैको साथ सपोर्ट एकदमै पाएको छु, खुसी छु।
अब गीत सङ्गीतको क्षेत्रमा खासमा एउटा रुचि भएको मान्छे जोडिने हो होइन, कति भयो तपाईँ गीत सङ्गीतमा आबद्ध भएको?
यो गीत बिर्सन आँटेकी मैले रेकर्ड गरेको 2075 असाढ 11 गते हो कि यस्तै हो, लगभग 1.5 वर्ष भयो भनौँ, डेढ वर्ष भयो लगभग।
1.5 वर्षको हजुर।
त्यतिखेरदेखि नै हो मैले सुरुवात गरेको। अब गीत सङ्गीत मन पराउँथेँ गर्न, अब मैले खोजेको त अब सानैदेखि पनि हो, बच्चैदेखि गीत सुन्ने, गुनगुनाउने, अरूको गीतहरू गाउने, कहिलेकाहीँ आफ्नै लय शब्द बनाउँछु मैले, जस्तो भन्यो त्यस्तै बनाउँछु मैले लय शब्द पनि। पहिल्यैदेखिको हो यो, अब कला त अहिले आएर भयो भन्ने होइन, तर अवसर नपाएर अब त्यो ठाउँ नपाएर थन्केको थियो, अहिले अलिअलि जे होस् भयो अलिअलि।
प्रस्फुटिन भयो अहिले। अब यो गीत सङ्गीतमा लाग्दै गर्दाखेरि तपाईँ आफै पनि लय सिर्जना गर्छु, शब्दहरू पनि सिर्जना गर्छु भन्नुहुन्छ, के सोचेर लेख्नुहुन्छ गीतहरू? खासमा कस्ता खालका गीतहरू, विषयवस्तु के बनाउनुहुन्छ गीतको?
विषयवस्तु त यस्तो छ कि अब म सबभन्दा देउडा गीत, दोहोरी गीतहरू आधुनिक पनि सुन्थेँ गाउँथेँ, त्यो अब पहिलाको कुरा हो। अब अहिले लगभग मैले यो आफ्नो देउडा भनेको हाम्रो एउटा संस्कृति हो, हाम्रो एउटा परम्पराले मानिआएको, अब खेलिआएको, अब जे गर्दा पनि हाम्रो परम्परा हो एउटा भन्ने मान्यताले मैले जुन एउटा बिर्सन आँटेकी भन्ने गीतको लय शब्द सिर्जना गरेँ, त्यहाँदेखि मैले देउडा गीत लेख्छु। मैले पुरै डायरी, एक दुईवटा डायरी पनि लेखेको छु। धेरै जसो मान्छेले अब कुनै सानोतिनो कार्यक्रम हुँदा पनि मैले गाउँछु, मेरो शब्दहरू मन पराउनुहुन्छ। अब कस्तो सोचेर लेख्छु भनेपछि म एकदम स्यान्डी शब्दहरू, एकदम सिरियस शब्दहरू लेख्छु मैले। अब कारण अब मान्छेहरूले कोही कसैले त अब कारण सोध्ला होइन, सो त्यस्तो त मेरो केही पनि छैन। म एकदम खुसी छु, सानैमा बिहा भएको, छोराछोरी छ, श्रीमान, घर परिवार, कसैबाट धोका खाएको, त्यस्तो दुःख पाएको, दुःख पाइयो होला त्यो अब अरू अन्य कुरामा पाइयो होला, त्यस्तो माया प्रेममा चाहिँ त्यस्तो मेरो केही पनि होइन। तर मन पराउँछु म, त्यस्तै गीतहरू मन पराउँछु, शब्द पनि म त्यस्तै बनाउँछु, किनकि अब मेरो भावना त्यस्तै छ र अब त्यो आफ्नो जस्तो भावना छ त्यस्तै शब्दहरू कोर्छु। अरू त अब अन्यथा अब मेरो गीतहरू सुन्दाखेरि मान्छेहरू, दर्शकहरूले सोच्नु होला। अब मलाई जस्तै एउटा म पहिला सानो मोबाइलमा मेमोरी हालेर गीत सुन्ने 6-7 थियो नि, त्यतिखेर पनि मैले 6-7-8 वर्ष अगाडि धनगढीमै मैले मोबाइल ग्यालरीमा गएर म त्यहाँ के अरे मेमोरीमा, भाइ मेरो मेमोरीमा गीत हालिदिनु न भनेर भन्थेँ।
समय थियो।
त्यतिखेर गीत सुन्थेँ खुमन अधिकारीको, विष्णु माझीको, पुष्कल शर्माको, अनि के अरे याम छेत्रीको, यिनीहरूको गीतहरू सुन्थेँ, दोहोरी गीतहरू सुन्थेँ मैले।
हजुर
अलिअलि गुनगुनाउँदा पनि मैले दोहोरी नै गुनगुनाउँथेँ, सुन्थेँ। अब तिनीहरूको गीत मैले अन्जु पन्तको आधुनिकमा प्रमोद खरेलको गीतहरू सुन्थेँ। अनि उहाँहरूको गीत किन सुन्नुहुन्छ, यस्ता स्यान्डी गीतहरू सुन्नुहुन्न दिदी, यस्ता गीतहरू सुनेर पागल हुनुहोला भने एकजना भाइले।
हजुर
मैले भने म केही पनि हुँदैन भाइ। अनि सोधेँ मलाई, तपाईँको कस्तो छ दिदी पारिवारिक अवस्था अथवा तपाईँ कस्तो छ के छ भनेर एकजना भाइले सोधे मलाई, नाम ठ्याक्कै थाहा भएन, तर क्याम्पस रोडतिर म मोबाइल ग्यालरीमा गएको थिएँ।
हजुर।
अनि तिनले भने, मैले भने भाइ मेरो एकदम ठिक छ, एउटा छोरा छ, एउटा छोरी छ, घर छ, परिवार छ, बुवा मम्मी सबै हुनुहुन्छ, मेरो ठाउँमा सब सम्पन्न छु म, तर म यस्तै गीतहरू मन पराउँछु, के गरौँ भने ठिकै हो भने त्यसले।
होइन, त्यहाँमा अलिकति दर्शकहरूले पनि एउटा भनौँ न तपाईँप्रति त्यो खालको शङ्का नभनौँ, जिज्ञासा के हुन्छ भने अब पहिलो गीत नै माया पाण्डेले शीर्षक नै बिर्सन आँटेकी राखिसकेपछि बिर्सन आँटेकी शीर्षक आफैमा एउटा सेन्टिमेन्टल शब्द हो नि त, त्यसैले पनि उहाँहरूले त्यो जिज्ञासा राख्नु स्वाभाविकै त हो नि होइन?
हजुर उहाँहरूले राख्नु स्वाभाविकै हो, तर म त्यस्तो केही छैन, मैले सानैमा बिहा गरेको, म खुसी छु, कसै केही पनि छैन त्यस्तो। कसैले आफ्नो एउटा लाइफ कहानी समेटलाई समेटेर नै बनाएको हुन्छ। गीत सङ्गीत लेख्ने मान्छेले चाहिँ त्यस्तो चाहिँ मेरो विचारमा आफैलाई आफ्नै लाइफ कहानीलाई समेटेर नलेख्ला जहाँसम्म।
हजुर
यस्तो हाम्रो मैले लेखेका शब्दमा कतिपयको एउटा लाइफ कहानी जोडिएको होला जस्तो लाग्छ मलाई मेरो मात्र नभएर आफ्नो लागि त कसैले गीत बनाउँदैन नि त, त्यही भएर अनि म त्यही चाहन्छु कि मेरो के अरे म त्यस्तो केही पनि छैन र केही पनि होइन, तर मेरो गीतहरू जम्मै त्यस्तै छ, माया प्रेमकै र यस्तै स्यान्डी गीतहरू छ।
हो, बनाउँदैन। यति बेला अर्को कुनै एउटा तपाईँको माया प्रीतिकै गीत सुनौँ न त, हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् त।
मैले दोस्रो त्यो बिर्सन आँटेकी पछि रेकर्ड भएको गीत रङ्गीचरी दर्शकहरूले धेरै मन पराएको गीत हो। यसमा भीम थापा नायक दाईको शब्द लय छ अनि मैले र सूर्य बिराई साउदले मेरो स्वरमा साथ दिनुभएको छ।
हजुर।
हे बोली कोइली सरी झल्किँदा दाडीमा दन्त, हे भन्त रङ्गी चरी कता छ बसेरो तेरो, हे भन्त रङ्गी चरी कता छ बसेरो तेरो, हे कोही कोही भन्दा परी कोही भन्दा अप्सरा मुखी, हे डुल्छु सुदूरभरि खप्तडकी रङ्गी चरी, हे डुल्छु सुदूरभरि खप्तडकी रङ्गी चरी। मेरो दोस्रो एल्बम हो
खप्तडकी रङ्गी चरी डुल्छु सुदूरभरि, गजबको गीत रहेछ, शब्द पनि कस्तो राम्रो।
सुदूरभरि। एकदम शब्द पनि राम्रो छ।
अनि परी भन्ने पनि शब्द निकाल्नुभयो, परी पनि भने अब कार्यक्रममा राम्री पनि हुनुहुन्छ होइन, त्यस्तो पनि
राम्री त अब त्यस्तै हो, अब के राम्री हुन्थ्यो। त्यो गीत पनि राम्रै गाएको छ, धेरै दर्शकहरूले धेरै नै धेरै मन पराइदिनु भएको छ।
हजुर
अब यस्तै यस्तै अरू धेरै छन् देउडा गीतहरू त, अब सबै गीतहरू त अहिले भन्न सकिन्न।
सकिँदैन।
यस्तै धेरै छन् मैले गाएका गीतहरू, लगभग पुग्यो होला 17-18 वटा।
अब पछिल्लो समय देउडा गीत सुदूरपश्चिमबाट पनि फरक तरिकाले फरक प्याटर्नमा गीतहरू आइरहेछन्। जो टिपिकल देउडा हाम्रो हुनुपर्ने हो त्यस्तो छैन भनेर पनि धेरै पुराना सर्जकहरू, पुराना श्रोताहरू पनि त्यो खालको गुनासो गर्छन्। यसबारेमा तपाईँको धारणा के छ? हाम्रो देउडा कतातिर गइरहेको छ? एउटा लेख्ने अथवा साधना गर्ने कलाकारका हिसाबले के भन्नुहुन्छ?
त्यो जुन खालको देउडा अहिले गरिराख्नु भएको छ त्यो चाहिँ देउडै होइन नि त, देउडा हुँदै होइन त्यो। मेरो विचारमा त्यो एउटा स्टेजमा स्टेज पाउलान् त्यो गीतले गर्दा त्यो गीत चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो संस्कृतिसँग जोडिएको त्यो देउडा नै होइन। त्यसमा शब्दहरू हेर्नुहोस्, नाचेका छन्, ड्याम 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 गरेका छन्, खेलेका छन्, अब त्यो देउडा होइन नि त। मजाले हाम्रो त हेर्नु न, अब देउडा यस्तो खालको देउडा हुनुपर्छ। देउडा भनेको जस्तै मैले भने रङ्गी चरी, बिर्सना आँटेकी, मेरो लागेको पिरती छुट्यो, भेट भइगयो फेरि, यस्ता धेरै छन् मेरा अब गीतहरू। अब म त यस्तै मन पराउँछु, त्यस्ता त्यो ड्याङ ड्याङ डुङडुङलाई म चाहिँ देउडा हो भन्न सक्दिनँ।
तपाईँलाई देउडा के जस्तो लाग्छ एउटा सर्जकका हिसाबले होइन? समग्रमा हाम्रो यो संस्कृतिको कुरा गरेको, हाम्रो यहाँको कल्चरको कुरा गरेको भनौँ न हिसाबले देउडा के हो जस्तो लाग्छ जिन्दगी यसरी देउडा गीत गाइरहँदा?
अब देउडा भन्नुहुन्छ भनेपछि हाम्रो सुदूरपश्चिमको, अब हामी सुदूरपश्चिमीलीहरूको देउडा भनेको एउटा संस्कृति हो, हाम्रो संस्कृति हो।
हजुर।
हामीले हाम्रो बिहा हुँदा, जन्त हुँदा भनौँ त, अब काहीँ कोही कोही छोरो हुँदा, कोही कोही केही हुँदा, जे गर्दा पनि हाम्रो देउडा खेल्छन्। अब एउटा रमाउने पाटो पनि हो, अब रमाइलो एक ठाउँमा सबै आएर रमाउने पाटो पनि, अर्कोतिर अब देउडा मार्फत अब भलाकुसाली, तेरो क्या छ मेरो क्या छ, कसो छ हालखबर के छ, माया प्रेम, अब यस्तो, अब त्यही हो, त्यस्तै हो जस्तो लाग्छ मलाई।
अब नाम पनि माया छ, माया कति गर्नुहुन्छ आम दर्शकहरूले, श्रोताहरूले अथवा तपाईँले कति गरिरहनु भएको छ?
मलाई धेरै माया गर्नुहुन्छ उहाँ, के अरे म पनि धेरै माया गर्छु दर्शक श्रोताहरूलाई। दर्शक श्रोताहरूले पनि मलाई अहिलेसम्म धेरै माया गरिराख्नु भएको छ, खुसी छु।
माया के हो जस्तो लाग्छ मायाजी? तपाईँले नै सोधेको प्रश्न।
माया त खै थाहा छैन, मेरो नाम माया छ। माया अब धेरै प्रकारको होला जस्तो लाग्छ। अब म अब सबै प्रकारको माया त मलाई थाहा छैन, कस्तो के होला।
मायाको परिभाषा भनौँ न, एउटा माया के हो अथवा प्रेम मायालाई कसरी परिभाषित गर्न सकिन्छ? कलाकारको आँखाले कसरी मायालाई के भन्दा रहेछन् अथवा कसरी परिभाषित गर्न सकिन्छ?
अब खै अब यो त अप्ठ्यारो क्वेसन भयो। माया केलाई भन्दा हुन् माया? माया मलाई पनि माया भन्छन्।
हजुर।
र अब अर्को माया के हुन्छ भनेपछि छोराछोरीलाई गर्ने माया, आमा बुवालाई गर्ने माया, अब आफन्तहरूलाई गर्ने माया, साथीभाइलाई गर्ने माया, माया दया भन्छन् नि त। अब श्रोताहरूलाई गर्ने माया, अब सबैलाई गर्ने मायालाई माया भनिन्छ।
श्रोताहरूलाई गर्ने माया। हजुर, गजबको कुरा गर्नुभयो होला। मैले अपेक्षा पनि गरेको थिएँ, कमसेकम हाम्रो सद्भावसँग जोडिएको शब्द पनि हो यो, हाम्रो संस्कृतिसँग जोडिएको र जिन्दगानीसँग जोडिएको पनि। माया बिना नै संसारै चल्दैन, माया बिना त होइन। अन्त्यमा हामी अझै कुराकानी त गर्छौँ नै, एउटा गीत अझ सुनाउन। ठाली भाका गाउनुहोस् न। तपाईँ ठाली भाका पनि तपाईँको फेसबुकमा हामीले हेरिराखेका हुन्छौँ, राम्रो ठाली भाका थोरै टुक्काहरू गाउँदै दर्शकहरूले पनि, तपाईँको श्रोताहरूले, तपाईँको फेसबुक फ्रेन्डहरूले धेरैले कमेन्ट गरिराखेका हुन्छन्, म हेरिराखेका हुन्छु होइन। एउटा राम्रो ठाडी भाका गाइदिनु पर्यो।
हुन्छ, ठाडी भाका मेरो आफ्नै लय शब्द मैले बनाएको छु र एरेन्ज भइसकेको छ भाका। यो यसमा चाहिँ मेरै आफ्नो लाइफ कहानीलाई समेटेर बनाएको छु म। लगभग यसमा म आफै भिडियो पनि बनाउँछु र आफै पनि खेल्छु जस्तो लागिरहेछ।
गजब गजब हुनुभयो होला। हजुर
अनि यो एरेन्ज भइसकेको भाका हो, गाउन बाँकी छ।
हजुर
मेरो अलिकति घाँटीमा समस्या पनि देखिरहेको छ, हिजो आज रुगाखोकी लागेर जाडो मौसम छ। सुरु गर्छु।
हुन्छ।
क्या बाबाको हात छुटी आमाको आँचल छुटी, जनिम्याको थाती छुटी बालिकालाई परै घर्या भया, जनिम्याको थाती छुटी बालिकालाई परै घर्या भया, बाचा कसम खुवाई घरबारी कि धनी भया, रौनासम्म रुवाई तेरी खान्या कर्म भूमि, रौनासम्म रुवाई तेरी खान्या कर्म भूमि।
तेरी खाने कर्मभूमि रुवाउनसम्म रुवाए भन्ने यो कसो हो? कर्मभूमिले रुवाएकै हो र?
यस्तो भयो हेर्नु है। रुवाउन त अब त्यति त रुवाएन, तर मैले के कसरी भन्दाखेरि मैले वास्तविक म माथि घटेको घटनालाई समेटेर भनौँ त, घटनै भन्नुपर्छ।
हजुर
अब सानैमा बिहा गरेँ, अब दुईवटा जिल्ला, एउटा गाउँमा अर्को गाउँमा कति फरक हुन्छ भने एउटा जिल्लाबाट अर्को जिल्लाको मान्छेसँग बिहा गर्दाखेरि मलाई अलिक कठिनाइ भएको थियो।
हजुर
त्यहाँको बोली भाषा, रहन सहन, काम, अब मैले केही पनि गरेको थिएन।
हजुर
अब बुवा मम्मीको जेठै सन्तान, हजुर छोरी, अब बुवाको लगभग 40 वर्षमा म जन्मेको, धेरै प्यार गरेर हुर्काउनु भएको थियो मलाई।
छोरी हजुर
मैले दुःख के हो भन्ने, काम कस्तो हो दुःख भन्ने मैले खासै त्यति थाहा पनि, पुलपुल्याएकी छोरी भएँ।
पुलपुल्याएकी छोरी। हजुर
घरमा आउँदाखेरि एक्कासी अब अलिकति गाउँतिर पनि भयो, अलि बजारतिर पनि, बजारतिरै बसेको थिएँ म।
हजुर
अब माइततिर अलि बजारमै बसेको हुँ। गाउँतिर ठाउँ त राम्रै हो, तर त्यहाँ अलि काम अलि दुःख, त्यही दुःखलाई मैले समेटेँ।
हजुर
रुवाउनसम्म रुवाएँ भन्नाले काम मैले नजानेको, त्यहाँ जे गर्दा पनि हरेक कुरामा सिकाउनु पर्ने, हरेक कुरामा मैले अब गाली खानुपर्ने।
हजुर सासूको टोकाइ खानुपर्ने होइन,
सासूको टोकाइ पनि पहिला पहिला त माया गर्नुहुन्थ्यो, माया गरेर सिकाउनु भयो। अब आज जाने काम आज एउटा सिकेपछि भोलि अर्को सिक्नुपर्ने हुन्छ, त्यो अरू अस्ति सिकेको त्यो भोलि बिर्सिन्छ फेरि।
बिर्सिने। हजुर
त्यो हुँदाखेरि अलिकति दुःख पाएँ, एक दुई चार दुई तिन वर्ष त्यहाँ बस्दाखेरि दुःख पाएर रुवाउनसम्म रुवाई तेरी खाने कर्मभूमि।
त्यो त्यति बेलै लेखिया गीत हो कि अहिले हो पछिल्लो समय?
होइन, गीत त मैले भर्खरै लेखेको, त्यति बेलाको यादले त्यो त्यस्तै शब्दहरू छ, लगभग 5-6 वटा टुक्काहरू लेखेको छु।
हजुर, त्यति बेलाको याद आएर।
यस्तै छ, यही यस्तै यस्तै छ।
17 वर्षको उमेरमा बिहे गरेँ भन्नुभयो, हामीले अफ the रेकर्डमा पनि कुरा गरेका थिएँ।
मेरो 17 होइन 16 वर्ष, लगभग 15बाट 16मै सुरु भएको थियो, त्यतिखेर बिहा भएको।
त्यति बेला तपाईँ कतिमा पढ्नुहुन्थ्यो?
म 8 क्लासमा पढ्थेँ।
स्कुल जानुहुन्थ्यो नि? त्यो 8मा पढ्दाखेरि बालविवाह भन्ने थाहा पाउनु भएको थियो नि। अब त्यति बेला तपाईँलाई अहिले उमेरमा बिहे गर्नु हुँदैन, म कच्चा उमेरको छु, परिपक्व भएको छैन जस्तो लाग्थेन?
अब त्यो समय परिस्थितिले के के गरायो, अब त्यो कुरालाई अगाडि नबढाउँ।
नै मतलब त्यो एउटा हाम्रो संस्कारले पनि आमा बाबुको।
संस्कारले हो, त्यो हाम्रो संस्कारले पनि मान्दैन। अब यसको छोरी ठुली भइगई बिहा किन भएन भन्नेवाला हुन्छ नि त गाउँघरतिरका।
हजुर,
अब एकी छोरी ठुली भइगई, एका कोही कोही माग्न आएन हुन् कि, एक न कोही लिने आएन हुन् कि भन्ने पनि त्यो त्यतिखेरको चलन।
त्यति बेला 15-16 वर्षको उमेरमा धेरैको बिहे हुन्थ्यो तपाईँको गाउँघरतिर अथवा त्यस्तो पनि हुन्थ्यो नि होइन?
अब 10 12 15 12 13 वर्ष अगाडि त त्यस्तै थियो नि, अहिले परिवर्तन भएको त त्यही 6 7 8 वर्ष, 7 8 वर्ष त भयो नि।
हजुर,
त्यस्तै थियो 12-13 वर्षमै।
अब अहिले त्यो त्यति बेला त्यति बेलाको 16-17 वर्षको विवाह हुँदै गर्दा र अहिले भनौँ न एक हिसाबले 22-21 वर्षपछि नै बिहे गरिराखेका हुन्छन्। आफ्नो जिन्दगी त्यति बेलालाई सम्झँदा अहिले कस्तो लाग्छ? मैले छिटै बिहे गरेँ अथवा नगरे भए पनि हुन्थ्यो, पछि गरे भए पनि हुन्थ्यो लाग्छ अथवा के हुन्छ?
मलाई त अब त्यतिखेर बिहा गरेर एक किसिमले त ठिकै भएको छ जस्तो लाग्छ। अब पछुताउनु पर्ने कुरा केही पनि छैन, राम्रै छ पारिवारिक अवस्था, सबै कुरा राम्रै छ।
एकदम
छोराछोरी एउटा छोरा छ एउटा छोरी छ, ठुल्ठुला भइसके। म अहिले यसरी आउन घुम्न पाउँथेन होला त्यतिखेर नगर्या भयो भने।
एकदम।
अब केही कुरालाई त बाधा पनि गरायो होला त्यो त्यति बेला। अब सानैमा बिहा गर्दाखेरि केही कुरा त लाई त अप्ठ्यारो पनि भयो होला र केही कुरा राम्रै भएको छ भनौँ। अब लगभग त्यसरी म पछुताउने त छैन, राम्रै भएको छ लाग्छ मलाई। अहिलेसम्म बिहा नगरेर दाइले भर्खर पोहोर साल बिहा गरे। अब यस्तो हुन्छ कि अब बिहा नगरेको भयो भने धेरै पढ्थ्यो होला, धेरै केही गर्थ्यो होला, अरू पनि केही हुन्थ्यो होला, अब जागिरै खान्थ्यो होला बरु, अब छोराछोरी पाएर अब भन्ने त्यो चाहिँ त्यो कहिलेकाहीँ त्यो सोध्छु। अब त्यस्तो पछुताउनु पर्ने कुरा चाहिँ केही छैन।
अब जिन्दगानीको कुराकानी गरिहालौँ अलिकति, अलि अफ the रेकर्डमा पनि कुरा गरेका थियौँ। पारिवारिक हिसाबले कसरी चल्दैछ जिन्दगानी?
पारिवारिक हिसाबमा एकदमै रमाइलो खुसीका साथ चलिरहेछ। अब एकदम साथ सपोर्ट एकदमै राम्रो छ मेरो।
गीत सङ्गीतलाई जहाँ गए पनि श्रीमानले पनि राम्रोसँग गाउनु, अब हाम्रो तर्फबाट एकदमै सपोर्ट छ भनेर भन्नुहुन्छ श्रीमानले खुलेर?
हजुर एकदम। पहिला त रिसाउनु भयो, फर्स्ट एल्बम गर्दाखेरि नसोधेर नै सोध्दा सोधेको थिएँ, अब सोध्न त सोधेको थिएँ, मान्नु भएन।
हजुर।
लगभग 2-3 महिनासम्म हामी राम्रोसँग बोलचाल पनि भएन, ठ्याक्क टुक्क भयो।
भएन, ठ्याक्कै टुक्क भयो।
गर्नुहुन्न नाइ नाइ भन्दै हुनुहुन्थ्यो। मैले जिद्दी गरेर झन् मोबाइलै रिसाएर मोबाइलै अफ गरिदिनु भयो।
हजुर
अब हामी अब सँगै थिएनौँ, अलिक टाढै बस्थ्यौँ त्यतिखेर।
हजुर।
अनि मोबाइलै अफ गर्नुभयो। मलाई झन् रिस उठेर ल त म कहिलेदेखि एउटा गीत गर्छु भन्दा भन्दै झन् चान्स नदिने भनेर मैले रेकर्ड गरिहालेँ।
मलाई चान्स नदिने।
अतरिया कुसुममा गएँ अनि लालबहादुर धामी अछामी बड्डु दाई काठमाडौँ हुनुहुन्थ्यो त्यतिखेर।
हजुर
दाई मेरो गीत जसरी पनि गाइदिनु, म यहाँबाट भोकल हाल्छु अनि भनेर मैले उहाँलाई उहाँको खाता नम्बर मागेर उहाँलाई त्यो अडियोको पैसा दिएँ। अनि त्यसपछि उहाँले उहाँ गाइदिनु भयो। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अछामी बड्डो लालबहादुर दाईलाई पनि। मेरो जो साङ्गीतिक यात्रा सुरु भएको त्यतिखेरदेखि हो र अनि उहाँले मेरो गीत गाइदिनु न दाई भन्दाखेरि हुन्छ तपाईँको गाइदिउँला हुन्छ भनेर एकदम खुसीका साथ भन्नुभयो। तर मैले सोचेको थिएँ यति धेरै गीत गाइसकेको अलिकति नाम चलेको कलाकार मेरो गीत गाउन मान्नुहुने होइन कि भनेर म डराइरहेको थिएँ। अब उहाँले हुन्छ तपाईँको गीत गाउँछु त उहाँले मेरो आवाज सुन्नुभएको थियो। बरु हामीले तिजको कार्यक्रममा उहाँको त्यो अछामी बड्डो भन्ने गीतमा अलिकति मैले मेरो आवाज दिइदिएको थिएँ कि लेडिजको आवाजमा, उहाँले मन पराउनु भएको थियो।
हजुर हजुर।
मेरो आवाज सुनेर पनि उहाँले मन पराएर पनि त हुन्छ भन्नुभयो होला जस्तो लाग्छ। तर म धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। मेरो गीत यो साङ्गीतिक यात्रा चाहिँ यसरी अगाडि बढ्थेन होला जस्तो लाग्छ, किनकि बाटो देखाउने मान्छे त एउटा चाहिन्छ नि। उहाँले धेरै नगरे पनि मेरो गीत गाइदिनु न दाइ भन्दाखेरि हुन्छ लय शब्द पठाउनु म गाइदिउँला, म अडियो भिडियो पनि उहाँले नै गराइदिनु भएको। मैले
एकदमै गजबको कुरा। अब एउटा सिनियर कलाकार लालबहादुर धामी आफैमा पछिल्लो समय डेउडा क्षेत्रबाट असाध्यै मोडलिङ पनि गर्नुहुन्छ, गाउनु पनि हुन्छ होइन, चर्चित पनि हुनुहुन्छ। यो त्योसँगै मैले अगाडिको कुरालाई कोट्याउन चाहेँ। श्रीमानले पछिल्लो समय तपाईँका गीतहरू कतिको सुन्नुहुन्छ? अहिले राम्रो गाइरहेको छ है, गजब छ, अहिले त मैले त गीत सुन्छु भनेर त्यस खालको अहिले त फोन गर्नुहुन्छ अथवा कुराकानी एकदमै त्यो टाइपको भइरहेको हुन्छ, कस्तो छ अहिले?
अहिले त खुसी हुनुहुन्छ नि, अहिले भन्दा पनि त्यतिखेरै खुसी भइहाल्नुभयो।
हजुर
2-3 महिनापछि मैले त्यो गीतको भिडियो गरेँ।
हजुर
भिडियो गरेपछि अब भिडियो बजारमा आउने बित्तिकै उहाँलाई पठाएँ।
हजुर
अनि उहाँले अब भिडियो हेर्नु भएको रहेछ। अब मसँग त्यो कला छ भन्ने त उहाँलाई थाहा थियो पहिला पनि, तर किनकि अब लेडिज मान्छे छोराछोरी भइसकेको, भोलि गीत गाउन बाहिर निस्क्यो भने कसैले केही भन्ने हो कि, अब सबैले अब घर परिवारले पनि कसैले स्वीकार्छ कि नै भन्ने उहाँलाई त्यो अब त्यो हजुर त्यो समाजको चिन्ताले पनि उहाँलाई अब नाइ भनेर भन्नुहुन्थ्यो।
हजुर। त्यो हो, समाजको चिन्ता बढी थियो। हजुर।
जब पहिलो एल्बम आयो सबैले बधाई छ, राम्रो छ, खुसी लाग्यो, ल सफलताको शुभकामना धेरैले दिनुभयो। त्यो देखेर उहाँले चाहिँ ल मेरो पनि धेरै धेरै बधाई छ, सफलताको शुभकामना, तिम्रो साङ्गीतिक यात्रा यसरी नै।
त्यो दिन लामो गफ भयो होला नि फोनमा पनि होइन?
फोनमा भन्दा पनि अलिकति रिसाए जस्तो त रिसाए जस्तो हुनुहुन्थ्यो, अलिअलि पछि त गीत सुनेपछि फकाएँ मैले।
हजुर, फकाइहाल्नुभयो, तपाईँले फकाउनु भयो नि होइन, फकाउन सक्नुभयो होइन, त्यसको लागि त मन जित्नुभयो नि त।
म
अब गलत काम गरिराख्नु भएको थिएन, तपाईँको रुचि थियो, जो इच्छा थियो त्यो पुरा नै गर्नुभएको हो नि होइन?
एकदम एकदम मैले मेरो आफ्नो चाहना मात्रै पुरा गरेको हो। म एउटा कुनै इज्जतको बिज्जतको केही अब नराम्रोको लागि गरेको मैले होइन, एउटा इच्छा चाहना हो मेरो पनि, यो क्षमता थियो मैले गर्न पाए हुन्थ्यो भन्ने एउटा चाहना मात्रै पुरा गरेको हो। यो क्षेत्रलाई मैले जस्तै मेरो कुनै व्यावसायिक रूपले नै मैले अगाडि बढाउँछु भन्ने आधारले पनि हिसाबमा पनि म लागेको त होइन, एउटा चाहना मात्रै पुरा गर्न मैले लागेको हो। तर अहिले सबैले मन पराउनु भयो र माया गर्नुभयो, यसमा धेरै खुसी छु।
अब त इच्छा चाहना भन्दा पनि जीवन गुजार्नको लागि पनि यसलाई अलिकति अगाडि तगडा तरिकाले जाने हो भने जिन्दगी पनि यहीबाट चल्न सक्छ है भनेर त्यो खालको ऊर्जा आएको छ होइन?
त्यो त हुन्छ नि। अब बाहिर अब टाढा कार्यक्रमहरूमा अहिले अलिकति मलाई अप्ठ्यारो छ कि अब छोराछोरी एक्लै छोड्न जस्तो लाग्छ छैन घरमा, अरू अब त्यति अब मान्छे कोही हुनुहुन्न, अनि त्यही भएर म टाढा जान सकेको छैन, नजिक नजिकतिर गइरहेको छु। अब फाटाफुट्ट चलिरहेको हुन्छ, अब गरेपछि त अब अलिअलि अब भइहाल्छ।
अब हाम्रो श्रोताहरूले दर्शकहरूले पनि कति धेरै कुरा मात्रै गर्नुहुन्छ, गीत पनि गाउनुहोस् भन्नुभयो होला, एउटा गीत सुनाउन फेरि अर्को।
मेरो आफ्नै लय शब्द र अनि टेक बोगटीले गाउनु भएको छ, मेरो आवाजमा साथ दिनुभएको छ।
हजुर,
त्यो गीत गाउँछु मैले। रस होइजा फलखी तिर्खा होइजा सम्झना कि, छुट्याका पलखी बिर्सन कहिल्यै नसक्या, छुट्याका पलखी बिर्सन कहिल्यै नसक्या, रुँदै छाडी बाई गई क्या मेरो कमजोरी छियो, अझ फर्की आइगई नि झर्की भयाकी छिया, अझ फर्की आइगई नि झर्की भयाकी छिया। यो चाहिँ
बिर्सिनु भएको थियो फेरि सम्झेर आइहाल्यो।
हजुर पहिला केटा केटीको यो यस्तो मैले यस्तो बनाएको थिएँ कि पहिला केटाले चाहिँ माया गर्थे दुइटैजनाले, केटाले अब उसको बाध्यता बसु गएको भयो।
हजुर
अब केटीले सोच्यो कि मलाई चाहिँ निको नमानिकन राम्रो नमानिकन छाडिकन गयो भनिकन केटीले सोच्या भयो।
हजुर
केटाले भन्छ छुट्टिनु बाध्यता थियो, के भन्छ अनि अझ फर्के के अरे फर्केर आइगएँ भन्छ उसले।
हजुर हजुर।
केटीले भन्छ निजर्की भएकी छिया अझ फर्की आइगई, के अरे रुँदै छोडी बाइगई क्या मेरो कमजोरी थियो भन्छ केटीले। त्यो मेरो आफ्नै लय शब्द हो।
तपाईँले यो शब्द पनि आफ्नै हो?
हजुर, मेरो मैले आफै लेखेको शब्द।
अब यति सेन्टिमेन्टल गीत लेख्नुहुन्छ अनि मान्छेले त भनौँ न एकताले जिज्ञासा त राख्ने नै भयो नि होइन?
हजुर, एकदम स्वाभाविक हो। म यस्तै मन पराउँछु, यस्तै लेख्छु, यस्तै
हजुर, पहिलेदेखि नै यो रुचि यसै तर्फ गयो।
यस्तैतर्फ गयो। अरूले गाएको पनि त्यस्तै स्यान्डी गीत स्यान्डी नै मन पराउँछु, सिरियस शब्द मन पराउँछु, अब सिरियसै गीत मन पराउँछु, आफूले पनि त्यस्तै लेख्छु।
अब मायाजी अलिकति यो अगाडिको कुराहरू कोट्याउँ। बाल्यकालका साथीहरू जो स्कुल पढ्दै गर्दाका साथीहरू छ नि, ती साथीहरू बालापनलाई अलिकति याद गर्नुहोस् न। त्यति बेलाका साथीहरू तपाईँलाई अहिले सम्झना छ, को कहाँ हुनुहुन्छ? 8 क्लास 9 क्लास पढ्दै गर्दाका साथीहरू अहिले कुनै साथीहरूको सम्झना छ? पछिल्लो समय भेटघाट भएको छ?
अब भेट्न त अब धेरैलाई भेटेको छु, त्यस्तो खास साथी मेरो कोही पनि थिएन जस्तो लाग्छ, किनकि सानै भयो साथी त्यति माया गर्ने अब त्यस्तो कोही पनि थिएन जस्तो लाग्छ। दाइ भाइ दिदी बहिनी आफ्नै अब आफ्नै वल्लो पल्लो त्यस्तै।
मैले भन्न खोजेँ केटी साथीहरू पनि हुन्छ नि, क्लास फ्रेन्डहरू जो अहिले धेरैको घरबारी भइसकेका, धेरै जसो ल मायाले हामी उति बेला पढ्दाखेरि यस्तो अवस्था थियो, मायाले त गीत गाउन पनि थालेको छ भन्ने त्यो खालको प्रतिक्रिया साथीबाट कुनैबाट पाउनु भएको छ?
एकदम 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 सब धेरैबाट पाएको छु, धेरै साथीहरू अब कोही काठमाडौँ कोही नेपाल हुन्छ, उहाँहरू पनि कतै कतै कोही जागिर खाएका छन्, कोही केही छन्, कोही अब कुनै अब गाउँतिरै हुनुहुन्छ कोही, अब त्यस्तो साथीहरू धेरैबाट अब बधाई छ, राम्रो छ, यो कला त पहिला थियो अब अहिले आएर निखार्ने मौका पाइयो भनेर यसरी भनिराख्नु भएको छ।
निखार्ने मौका पायो।
धेरै छ।
अब यो गीत सङ्गीतको क्षेत्रलाई कतिसम्म कहाँसम्म लैजाने विचार छ? अहिले एक चरणले तपाईँले गाउनुभएको समय धेरै कम छ, थोरै समय पनि यति राम्रो स्वर, यति राम्रो शब्दलाई एक तरिकाले लगिरहनु भएको छ, कहाँसम्म पुग्ने इच्छा छ अथवा रहर छ गीत सङ्गीतको क्षेत्रमा?
अब यहाँसम्म भनेर ठ्याक्कै त अब भन्न सकिएन, जहाँसम्म मलाई लाग्छ जहाँसम्म यो सास रहन्छ त्यहाँसम्म चाहिँ गीत सङ्गीतलाई माया गरिरहनेछु र अब सके जति म गीत सङ्गीततिर
लागिरहनेछ।
लागिराख्नेछु।
अब मिठो स्वर पनि छ, यो स्वरलाई एक लेभलमा बनाइराख्न, मिठो बनाइराख्न, सुरिलो बनाइराख्नको लागि के गर्नुपर्ने रहेछ? अब त्यो कसैको जन्मजात गुण नै हुँदो रहेछ कि अथवा त्यसपछि रिहर्सल गर्नुपर्ने रहेछ कि कोही नयाँ गाउने कलाकारहरू पनि हुन्छन्, सिक्ने कलाकारहरू, के भन्न चाहनुहुन्छ?
मैले त केही पनि गरेको छैन। हेर्नु न, भोलि गीत गाउनु छ भने पनि आज चिल्लो पिरोहरू पनि खाइदिन्छु म। त यस्तो केही पनि गरेको छैन, मेरो जे छ मेरो नेचुरलै हो, मैले केही पनि गरेको छैन। म जस्तो छु जे छु सबै नेचुरल हो मेरो।
एकदमै हो।
म त्यस्तै भन्न चाहन्छु। अब केही हुँदैन, हुनेको आफै भइहाल्छ, नहुनेको अब गरेर हुने भए त कति गर्थेँ कति गर्थेँ मान्छेहरू। अब मैले त केही पनि गरेको छैन। म भोलि गीत गाउनु छ भने पनि म आज कोही कोही भन्छन् तातो पानी खानु के केयर गर्नु के, मैले त केही पनि गरेको छैन अहिलेसम्म।
अब पछिल्लो समय भोलिपछि अथवा यो समयमा अब के गीतको तयारी भइरहेछ अथवा कति औँ गीत गर्दै हुनुहुन्छ तपाईँले?
अब भोलि आउँदैछ एउटा, भोलि नै बजारमा आउँदैछ भन्दा सुनेको छु मैले गाएको गीत, एउटा भोलि नै आउँदैछ। र भोलि कुरा गीत त सुन्ने हो र अलिकति भाका कन्फ्युज भएँ म एकछिन।
त्यही गीत पहिला सुनौँ अनि कुरा गरौँ। हुन्छ, यो हाम्रो तपाईँहरूको एउटा ऊ पनि हो, त्यसले केही बिग्रेन।
अर्को अनि अब भोलि गाउने गीत चाहिँ यस्तो छ। रातभरि बाटालाई बस्या केही लाग्दी हो डर, आइजान्छ कि भनी कठै जिल्ला मेरो बैतडी हो लेखम बस्ती घर। भोलि गाउने चाहिँ यही होला जस्तो लाग्छ, तर भाका अलिअलि सिकिरहेको छु।
हजुर
मलाई लय शब्द चाहिँ पठाइसक्नु भएको छ, यो भुवन नेपालीले गाइसक्नु भएको छ इन्डियाबाट।
हजुर,
मैले चाहिँ भोलि भोकल हुँदैछ। र अर्को छ गुन्डा हो कि डाका पनि हुँदैछ, तेज राहुल मुस्कानको भाइको, लगभग भोलि कि पर्सि निपर्सितिर हुन्छ होला सायद। अब उसको पनि एरेन्ज सम्झना छ मलाई।
त्यो गीतको सम्झना छ? टुक्का थोरै गाउनुहोस् त्यो पनि।
म तेरा जाँदैन छोटी, म तेरा जाँदैन छोटा साइरै छै पुलिस वालो, यस्तै छ।
हजुर,
बासमती खाँदैन छोटा कोद्या खाइ बाँच्याकी चेली, बासमती खाँदैन छोटा कोद्या खाइ बाँच्याकी चेली, म तेरा जाँदैन छोटा साइरै छै पुलिस वालो। यो चाहिँ यो माया प्रेमको पनि छ, अलिकति ठट्यौली पाराको गीत छ। अब यो
पछिल्लो समय बासमती कोदाकोलाई छोडेर बासमती खान थालेका छन्। तपाईँले गीतमा बासमती खाँदैन, म त कोदाकै खाएको मान्छे भन्दै हुनुहुन्छ, गीतलाई अलिकति वर्णन गरिदिनुहोस् न।
यस्तो भयो कि अब बासमती खाँदैन, अब सबैलाई बासमती नै मनपर्छ भन्ने पनि छैन। आफ्नो कोदो, पहाडतिरको मकै, अब आँटो ढिँडो खाएका मान्छेलाई त त्यही मिठो लाग्छ नि।
हजुर,
अब बासमती आफ्नै हो, त्यो चाहिँ आफ्नो हो।
आफ्नो भने आफ्नै। हजुर,
बासमती भनेको चाहिँ पछिको नयाँ हो यो। यसलाई चाहिँ अब यो बासमती खाँदैन कोदे खाइ बाँच्याकी चेली भन्छ। त्यही भएर अलिकति गाउँले किसिमको अलिकति त्यसमा अलि ठट्यौली पाराका शब्दहरू छन् यसमा।
मैले के सोध्न बिर्सेँ अथवा सोध्न छुटेको केही छ तपाईँलाई यो भन्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ कि अथवा हामी अन्तिमतिर छौँ?
बजाउनु नै त्यस्तो त केही पनि लाग्दैन। तर एउटा गीत मैले गाइसकेको गीत चाहिँ
हजुर
तेज राहुल मुस्कानको अब पहिलो एल्बम थियो, मैले गाएको थिएँ, त्यो पनि उहाँ दर्शकहरूले धेरै मन पराउनु भएको थियो।
हजुर,
अब त्यो एउटा टुक्का गाउन चाहन्छु।
हुन्छ प्लिज।
तराईको बासी भयो लायाको पिरती छुट्यो, यहाँ जिउँदै लासे भयो साइका लागि साँच्यो जोबन, यहाँ जिउँदै लासे भयो साइका लागि साँच्यो जोबन। यो चाहिँ तेज राहुलको हो, तर मैले यसमा यो लय चाहिँ मेरै लय हो। शब्द खै कसले कसको शब्द छ ठ्याक्कै बिर्सिहालेँ म, उहाँको हो।
हजुर,
अब यस्तै गीतहरू मेरा धेरै छन्, अब सबै गीतहरू सम्झेर गाउन पनि सकिन्न, गीतहरूको नाम पनि भन्न सकिन्न। अब धेरै गीतहरू छन्, सुनिदिनु होला, माया गरिदिनु होला गीतलाई भन्न चाहन्छु। अब अरू त केही छ।
समर्पण मिडियासँग जोडिएर आफ्नो कुरा राख्नुभयो। हामीले यो छोटो समयमै तपाईँसँग जोडिने प्रयास गरेका थियौँ। कमसेकम हाम्रो यहाँको सर्जकलाई एउटा पहिचान गराउनुपर्छ, उहाँहरूको लाई आम श्रोतामाझ दर्शकमाझ ल्याउनुपर्छ भन्ने ध्येयका साथमा हामी विभिन्न सर्जकहरूको अन्तर्वार्ताहरू लिइरहेका हुन्छौँ। दर्शकहरूलाई समर्पण मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
समर्पण मिडिया धनगढीलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो जति पनि गीतहरू आइराखेका छन् र आउनेवाला गीतहरू सबै गीतहरूलाई माया गरिदिनु होला। र समर्पण मिडियामा पनि भिडियोहरू अपलोड भएको हुन्छ, त्यो भिडियोहरूलाई पनि सेयर गरेर हेरिदिनु होला भन्न चाहन्छु दर्शक श्रोताहरूलाई। र अब यति यहाँभन्दा अगाडिको अब गीतहरूलाई माया गर्नुभएको छ र यहाँ पछिको गीतहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र यति अब यसरी इन्टरभ्यू लिइरहँदा कहिले म खासै त्यति बोलेको पनि छैन र मेरो कुनै कमी कमजोरीहरू पनि हुन सक्छन् र यसमा केही सुधार्ने मौका पनि दिनुहोला भन्न चाहन्छु। र गीत सङ्गीतको क्षेत्रमा पनि के भनौँ अब धेरै धेरै मन पराइदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु। म आफूले सके जति र भ्याए जति मैले मेरो क्षमताले भ्याए जति म एकदमै मेहनतका साथ गीत सङ्गीततिर लाग्नेछु भन्न चाहन्छु। दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
दर्शकवृन्द, भर्खरै मात्र हामीले पछिल्लो समय धेरै गीतहरू गाइरहनु भएको छ। सुदूरपश्चिमबाट उदाइरहनु भएकी एकजना गायिका माया पाण्डेसँग कुराकानी गऱ्यौँ र हाम्रो ध्येय पनि यही हो, सुदूरपश्चिमबाट रहेका लुकेका प्रतिभाहरूलाई उजागर गर्नु र उहाँको प्रतिभाहरूलाई आम देउडा प्रेमी अथवा आम सङ्गीत प्रेमी, आम नेपाली गीत सङ्गीतलाई माया प्रेम गर्नेहरूसम्म चाहिँ पुर्याउने हाम्रो ध्येय रहन्छ। अहिलेसम्म हाम्रो यो कार्यक्रमलाई हेरिदिनु भयो। मायाजीका आगामी गीतहरूलाई तपाईँहरूले हेरिदिनु होला। माया पाण्डे धनगढीमै बस्नुहुन्छ, हाम्रो यहीँकै सर्जक हो। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, स्वदेश विदेशबाट जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा अन्य कुनै नयाँ स्रष्टासँग यस्तै खालको भलाकुसारी लिएर हामी पनि पुनः उपस्थित हुनेछौँ भन्दै क्यामेरामा दिपु थापाका साथमा म समर्पण पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत।